पूर्व सभामुख महरालाई थुनामा राख्नका लागि डिल्ली बजार कारागारमा लगिएको छ। संसद सचिवालयकी महिला कर्मचारी रोशनी शाहीमाथि बलात्कार प्रयासको अभियोगमा निवर्तमान सभामुख कृष्णबहादुर महरालाई डिल्ली बजार कारागार चलान गरिएको छ। सोमबार आज जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई मुद्दाको अन्तिम सुनवाई नसकिएसम्म थुनामा राख्न आदेश दिएसँगै उनलाई डिल्ली बजार कारागार चलान गरिएको हो। बन्द इजलासमा भएको थुनछेक बहसमा महराका वकिलहरूले बहस गरेका थिए। महराको तर्फबाट वरिष्ठ अधिवक्ता तथा अधिवक्ताहरू रमण कुमार श्रेष्ठ, शेरबहादुर केसी, लवप्रसाद मैनाली, भोजराज आचार्य, सबिना भण्डारी र कृष्ण प्रसाद सापकोटाले बहस गरेका थिए। बहसमा पीडित भनिएकी रोशनी शाही पनि उपस्थित रहेकी थिइन्। महराले आफूमाथि बलात्कार प्रयास गरेको भन्ने उजुरी प्रहरीमा आफैले दिएको कुरा उनले बहसका क्रममा बताएकी थिइन्। आज मात्रै पूर्व सभामुख महरालाई थुनामा राख्न डिल्ली बजार कारागारमा चलान गरिएको छ। यो समाचार आज धेरैजसो अनलाइनहरूमा आएको छ र भने यो समाचार आज भाइरल भएको छ। नेपालको इतिहासमै सबैभन्दा वरिष्ठ उच्च ओहदामा रहेका व्यक्तिलाई यसरी जेल चलान गरिएको सायद यो पहिलो घटना हुन सक्छ। पूर्व मन्त्रीहरू, पूर्व आइजिपीहरू, पूर्व प्रहरी प्रमुखहरू जेल चलान भइसकेका घटनाहरू हामीले देखिरहेका थियौँ, तर संसदीय अभ्यास गरेको मुलुकमा संसद सर्वोच्च रहन्छ र त्यही संसदका प्रमुख कृष्णबहादुर महरा पूर्व पक्षका लागि जेल चलान भएका छन्। जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी उद्योगको अभियोग लागेका पूर्व सभामुख कृष्णबहादुर महरालाई पूर्व पक्षका लागि थुनामा पठाउने आज साँझ मात्रै आदेश दिएको थियो। आइतबार सुरु भएको थुनचेक बहस सकिएपछि जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको हो। अदालतको आदेशसँगै महरालाई दिल्ली बजार कारागार चलान गरिएको छ। महरामाथि झन्डै एक महिनाको अनुसन्धानपछि बिहिबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले महरा विरुद्ध जबरजस्ती करणी उद्योग र पदीय ओहदाको दुरुपयोग गरी कसुर गरेको अभियोगमा 7.5 वर्ष कैद सजाय माग दावी गरेको छ। काठमाडौँ जिल्ला अदालतको आदेशअनुसार मुद्दा प्रक्रिया नटुङ्गिँदासम्म महरा थुनामै रहनुपर्नेछ। यद्यपि महराले जिल्ला अदालतको थुन्चेक आदेश विरुद्ध माथिल्लो अदालतमा पुनरावेदन गर्न भने पाउने प्रावधान रहेको छ। र आज संसदीय व्यवस्था मान्ने देशको सबैभन्दा सर्वोच्च व्यक्ति संसदको प्रमुख कृष्णबहादुर महरा जेल चलान भएका छन्। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ sabalpost.com, sabalpost.com को युट्युब च्यानल। sabalpost.com को युट्युब च्यानललाई तपाईँहरू सब्सक्राइब गर्न नभुल्नुहोला। हामी सबल पोस्ट युट्युब च्यानलको sabalpost.com को युट्युब च्यानलमा विभिन्न घटनाहरू र विभिन्न ठाउँमा भएका कार्यक्रमहरू लगायत डकुमेन्ट्री, अन्तर्वार्ताहरू प्रस्तुत गर्नेछौँ।